सशस्त्र प्रहरी बल नेपालको स्थापना कालदेखि नै मुलुकमा देखा परेका अनेकौं सुरक्षा चुनौतीहरूलाई कुशलतापूर्वक सम्बोधन गर्दै आइरहेको कुरा सर्वविदितै छ। भर्खरै मात्र सशस्त्र प्रहरी बल नेपाल आफ्नो स्थापनाको रजत जयन्तीको शुभ अवसरसम्म आइपुग्दा विभिन्न आरोह अवरोह पार गरी देश र जनताको सुरक्षाको निम्ति विद्यमान कानुन नीति नियमहरूको परिधिभित्र रही प्राप्त कार्य औद्योगिक तथा महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा, रेलवे सुरक्षा लगायतका राज्यद्वारा प्रदत्त जिम्मेवारीहरू वहन गर्ने सन्दर्भमा यस गणले उल्लेखित कार्यदेशभित्र रही पर्सा जिल्लामा शान्ति तथा अमन चयन कायम राख्न अन्य सुरक्षा निकायहरूसँग समेत आवश्यक समन्वय र सहकार्य गर्दै पर्सावासीको आशा र भरोसाको केन्द्र बन्न सफल भएको कुरा उपस्थित सबैमा सहर्ष निवेदन गर्न चाहन्छु। सीमित स्रोत साधन र न्यून जनशक्तिको उच्चतम प्रयोग गर्दै पर्सा जिल्लाको करिब 107 किलोमिटर अन्तर्राष्ट्रिय सीमा सुरक्षा, सीमा स्तम्भको मर्मत तथा अभिलेखीकरण, सीमा अपराध नियन्त्रण, अवैध क्रियाकलाप तथा गतिविधिमाथि सूक्ष्म निगरानी तथा नियन्त्रण, विपद उद्धार तथा सडक दुर्घटना रोकथाम एवं न्यूनीकरण गर्न तथा जिल्लाको समग्र शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाउन आवश्यक भूमिका निर्वाह गर्दै आइरहेको बेहोरा सबैमा अवगत गराउन चाहन्छु। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टर पर्साको स्थापना भन्दा अगाडिदेखि नै सीमा क्षेत्रमा बसोबास गर्दै आइरहनुभएका सीमावासी बिना वर्दीका सीमा रक्षकको रूपमा रही जिल्लाको सीमा सुरक्षा गर्दै आइरहेको कुरालाई मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र हाल सशस्त्र प्रहरी बल नेपालले सीमावासी, अन्य सुरक्षा निकायहरू तथा सरकारवाला निकायहरू बीच निरन्तर सक्रिय तथा सकारात्मक सहकार्यद्वारा सीमा सुरक्षा गर्दै आइरहेको छ। यद्यपि खुला सीमाको कारण सुरक्षा चुनौतीहरू पनि थपिएका छन्। सङ्गठनले सीमा सुरक्षा हामी सबैको सामूहिक अभिभारा हो भन्ने भावना जागृत गर्ने उद्देश्यले सीमावासीसँग नजिक रही विभिन्न कार्य गर्दै आइरहेको छ। यसै सन्दर्भमा यस गणले सङ्गठनद्वारा प्रदत्त नीति अनुरूप सीमावासीसँग सशस्त्र प्रहरी बल नेपाल भन्ने अवधारणालाई अवलम्बन गर्दै सीमा क्षेत्रमा बसोबास गर्ने विभिन्न समुदायका स्थानीयवासीहरूको हितका लागि सामाजिक, सेवामूलक तथा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको बेहोरा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा निवेदन गर्न चाहन्छु। नेपाल सरकारद्वारा प्रदत्त जिम्मेवारी पुरा गर्न सङ्गठन प्रमुख, विभागीय प्रमुखज्यूहरू तथा मजकुर बाहिनीका बाहिनीपतिज्यूबाट भएका नीति निर्देशनलाई अक्षरशः पालना गरी आर्थिक वर्ष 82-83 भारतबाट अवैध रूपमा नेपाल भित्रिएका विभिन्न किसिमका सामानहरू बरामद गरी हालसम्म 19,39,38,499 रुपियाँ बराबरको सामान बरामद गरी वीरगञ्ज भन्सार कार्यालय पर्सा तथा 9,95,11,554 रुपियाँ बराबरको अवैध सामान रासो चुहाट नियन्त्रण कार्यालय पथलैया बारा गरी जम्मा 29,34,50,053 रुपियाँ बराबरको रासो सङ्कलन गरी सम्बन्धित कार्यालयहरूमा बुझाइएको छ। हालै सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनलाई यस सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टर पर्साले मजकुर सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मजकुर 2 नम्बर 2 छिन्नमस्ता बाहिनीको आवश्यक निर्देशन तथा सहयोग र जिल्ला स्थित सुरक्षा समितिसँगको समन्वय तथा सहकार्यमा निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा निर्वाचन सम्पन्न गर्न सफल भएको बेहोरा सहर्ष जानकारी गराउन चाहन्छु। यसैगरी यस गण तथा मातहतका सीमा सुरक्षा गुल्म हेडक्वार्टर, सुरक्षा बेस तथा बिओपीहरूको कार्य सम्पादनलाई नागरिक मैत्री एवं प्रभावकारी तथा नतिजामुखी बनाउने सन्दर्भमा आवश्यक महत्त्वपूर्ण निर्देशन, सल्लाह, सुझाव र अभिभावकीय भूमिका प्रदान गर्नुभएकोमा श्रद्धेय श्रीमान सङ्गठन प्रमुखज्यू, श्रीमान विभाग प्रमुखज्यूहरू, श्रीमान बाहिनीपतिज्यू लगायत मजकुर कार्यालयहरू तथा प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै जिल्लामा समन्वयात्मक ढङ्गबाट प्रभावकारी कार्य सम्पादन गर्ने कार्यमा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वदायी भूमिका तथा सुरक्षा समितिका पदाधिकारीज्यूहरूको समन्वयात्मक सहयोगलाई समेत मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। यसै अवसरमा वीरगञ्ज महानगरपालिका, जिल्लामा स्थित अन्य पालिकाहरू, वडा कार्यालयहरू, विभिन्न उद्योग एवं सङ्घ संस्था तथा अन्य मनकारी सहयोगीदाताहरूको सहयोगात्मक भूमिकाको उच्च प्रशंसा गर्दै आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा आफ्नो अति नै कार्यव्यस्तताको बावजुद पनि हाम्रो आतिथ्यतालाई स्वीकार गरी यस गणको 19औँ स्थापना दिवस 2083 समारोहमा उपस्थित भई यस गण एवं महातहत।
कार्यरत सकल दर्जाका सम्पूर्ण सप्रफहरूमा हौसला प्रदान गर्नुभएकोमा आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म र मेरो गण परिवारको तर्फबाट हार्दिक कृतज्ञता तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै सङ्गठनको नीति बमोजिम सशस्त्र प्रहरी बल नेपाललाई थप जिम्मेवार, व्यावसायिक र उत्तरदायी बनाई आफूलाई प्राप्त जिम्मेवारी निर्वाहमा कुनै पनि कसुर बाँकी नराखी भविष्यमा अझ बढी प्रभावकारी ढङ्गले कार्य सम्पादन गरी सशस्त्र प्रहरी बल नेपालको साखलाई अझ उच्च बनाउने प्रतिबद्धता व्यक्त गर्दै मेरो धन्यवाद मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।